बुधबार शेयर बजार परिसूचक नेप्से 20.85 अङ्कले बढ्दै 1284.23 अङ्कको बिन्दुमा पुगी कारोबार बन्द भएको छ। बुधबार कारोबार रकम भने करिब 90 करोड 48 लाख रुपैयाँमा सीमित भएको छ। बुधबार वाणिज्य ब्याङ्कहरूको सेयर मूल्यमा उछाल आउँदा अन्तिम समयमा शेयर बजारमा थप सुधार देखिएको हो। केही समय अगाडिदेखि शेयर लगानीकर्ताले गरिरहेका नाफा बुकमा आर्जन भएको पैसा पुनः शेयर बजारमै आउँदा बजार थप गतिशील भएको जानकारहरू बताउँछन्। साताको तेस्रो दिन मङ्गलबार नाफा बुक गर्न खोज्दा केही करेक्सन देखिएको बजारमा बुधबार पनि करेक्सनकै निरन्तरता हुने अनुमान लगानीकर्ताले गरेका थिए। तर अन्तिम समयमा भने बजारमा सुधार आउँदा कारोबार रकम समेत केही बढेको हो। बुधबार कारोबार सुरु भएको 2 घण्टासम्म करिब 30 करोड रुपैयाँ बराबरको कारोबार भएकोमा अन्तिम 2 घण्टामा त्यो कारोबार बढ्दै 90 करोड 48 लाख रुपैयाँको कारोबार भएको हो। बुधबार 7वटा कम्पनीको सेयर मूल्य अधिकतम बढ्ने क्रममा सर्किट लागेको छ, जसमा विशाल बजार सहित केही माइक्रो फाइनान्सहरू रहेका छन्। बुधबार 177वटा कम्पनीको सेयर खरिद बिक्री हुँदा 127वटाको मूल्य बढेको छ भने 23वटाको घटेको छ। होटल उत्पादन तथा प्रशोधन र अन्यको सूचकमा सामान्य गिरावट आए पनि बाँकी सूचक तथा उपसूचकमा भने सुधार देखिएको छ।